What's up guys, welcome back to my channel and you're watching Mr. RB TV React. And if you're new to the channel, please like this video, subscribe to the channel and turn on that notification bell. So guys, here we are with the brand new reaction video. यो चाहिँ स्पेसल रिक्वेस्टमा पनि हो, एकजनाले चाहिँ मलाई यो लिङ्क पठाउनु भएको थियो। I think यो चाहिँ मैले मिस गरेको रहेछु, अनि त्यसपछि चाहिँ यो एकदमै फन छ, यो चाहिँ प्लिज रियाक्ट गर्नु होला भनेर भन्नुभएको थियो। So that's why I'm reacting this one and probably तपाईँलाई I think यो 4-5 दिन पहिलाको लाइभ हो जस्तो लाग्यो। त्यो बेला खै मेरो के थियो, त्यही भएर मैले रियाक्ट गर्न पाएन। But let's go with the comment जुन चाहिँ मैले चाहिँ बाचा गरेको थिएँ, जसले चाहिँ कमेन्ट गर्नुहुन्छ I will give you a shout out नि के भन्ने मेन्सन गर्छु त के यसो होइन, माया दिएपछि माया पनि होइन दिउँ भन्ने कुरा। सो अहिले चाहिँ कमेन्ट चाहिँ हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट, जहाँ चाहिँ जुन भिडियो पनि हेर्नुहुन्छ, I know Sarita Karki दिदी हाम्रो, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ जोस यो चाहिँ कहिले कमेन्ट गर्नुभएको रहेछ। सो आरबी बाबु, आयुष एन्ड अलिजेले लाइभ आज राम्रो रोचक बनाए हुन्थ्यो जस्तो लाग्छ मलाई, यिनीहरूको केही आएन भने मनै खल्लो लाग्छ। ओ my God, मलाई पनि यिनीहरूको भिडियो यदि टाइम हुँदा हुँदा रियाक्ट गर्न पाएन भने खल्लो हुन्छ। त्यही भएर चाहिँ रियाक्सन भिडियो केही छैन भने पनि यसो पुरानो भिडियोहरू चट्ट मिलाएर, and it's all thanks to you guys, तपाईँहरूले कहिले कहिले यताउता गरेर म्यासेज पठाउनुहुन्छ रियाक्ट यो गर्नु भनेर, त्यही भएर मैले नि केही न केही पाइहाल्छु हेर्नलाई है त। So let's watch and let's react यो जुन चाहिँ लाइभ स्पेसल रिक्वेस्टमा, एन्ड let's have fun है त। So let's watch and let's react guys. सुरु गरौँ गाइस, सुरु गरौँ, सुरु गरौँ, सुरु, let's watch.
के हुन बाँकी छ?
असली तनाव, खासमा तनाव पिर हुन बाँकी नै छ। यो जब मोबाइल बिग्रिँदा पनि के तनाव लिन्छ हौ, किनिहाल्छ नि भाइ।
त्यो त
Guys, मुझे बोलने की जरूरत नहीं है, मैं उसका फुल लेकर कर लूंगा। Guys, everybody keep double tapping, keep sharing the live.
म इयरफोन लगाएर आउँछु नि त।
बुढा सुनो तो, आज इससे फेस टू फेस बात करो और ये मेरे साथी से, हाँ आज इससे फेस टू फेस बात कर लो।
आज चाहिँ के हुनु पर्यो रे, ऊ बुहारी जोसमा छ
ये
क्या बात?
सरले।
फेस टु फेस रोको न यार, यता यार आवाजै बुझ्दैन केही पनि, कसरी बात गर्नु? रोको, म इयरफोन लिएर आउँछु
ल ल
काटेर आउनु न, काटेर फेरि।
हो गाइस, यता फेरि गर नि। म इयरफोन लिएर आइहालेँ एकैछिन है।
तिम्रो बुढाको जोस छैन जस्तो छ।
वाह।
के हो त?
यस्तो हुन्छ त बच्चा, अनि यस्तो हुन्छ बच्चा, आफै हेर त, यस्तो तनाव छ मलाई, यस्तो हुन्छ बच्चा।
Guys, everybody keep double tapping.
कहिले के चल्दैन, कहिले के चल्दैन, कहिले के हुँदैन, अनि यस्तो हुन्छ त बच्चा।
अलिक गतिलो खानेकुरा बनाएर दिनु पर्यो नि अन्त चल्नुको लागि हो।
त नि।
के खानेको दिने?
अब तिमीले अलिकति सुप सुप खुवाऊ हेर तिम्रो बुढालाई, मासु सासु अलि टक्क बनाएर दिने गर।
सुप सुप।
त्यसले काम गरेन भने मलाई छोड्थ्यो जिम्मा चाहिँ।
अनि सुप सुप खाएर त के हुन्छ त? मुड बनाउनु पर्छ नि।
अलिक जोस आउँछ नि यार, जोस आउँछ नि, मान्छे फुर्तिलो हुन्छ नि यार, बुद्धि छैन।
ए त नि भएर थियो लाइफमा।
फुर्तीले के हुन्छ?
हाँ?
पहिला त रोमान्टिक हुनुपर्छ।
ए रोमान्टिक सोमान्टिक सबै जोस आएर हुन्छ, मान्छे फुर्तिलो भएर हुन्छ के।
आम्मामामामा।
भाइको अगाडि के यस्तो कुरा गर्नु? हेर एलिजे, सुरुमा त लोकल कुखुराको सुप खुवाऊ आयुष भाइलाई।
Guys, 9
त्यसले पनि काम गरेन भने मलाई जिम्मा छोडिदेऊ यार, यार्सागुम्बा भए नि म खुवाइदिन्छु के।
Thank you, 6.
यार्सागुम्बा खुवाउने है तेरी।
कसको सुप खिलाने?
Congratulations, F6 for reaching member level
local.
कुकुर का?
23. 30, नहीं 23.
कुकुर का?
Congratulations, bro. क्या देखा?
कुखुराको भन्दैछ यार, काजु बदाम खुवाऊ, लोकल कुखुराको सुप खुवाऊ, त्यसले काम गरेन भने मलाई जिम्मा देऊ, म यार्सागुम्बा खुवाइदिन्छु।
Aggressive.
Chicken soup, chicken soup.
Chicken soup कुकुरी कुवा
बाजी बात
Oh, thank you, Daddy Singh, for the follow.
ल ल, उसलाई खिलाएपछि फेरि
No.
काजु बदाम।
Guys, we're close to 40K, not gonna lie.
काजु बदाम आफै खाने कि उसलाई खिलाने?
ए दुईजनै खाऊ।
अनि अब तिस्रा कहिले प्लान गर्ने त हजुर आफ्नो?
मेरो त ए भइसक्यो।
भइसक्यो।
दुई भाइ, ल ल, दो हो गया, बस हो गया।
म त 5-6 वटा पाउने हो नि अन्त।
आम्मा।
Guys, everybody keep double tapping. यार ये किधर है?
पाँच। ल कुरा गर।
यो तिम्रो भाइलाई हटाइदेऊ यार, तिम्रो भाइको अगाडि कुरा गर्नै अप्ठ्यारो यार।
अनि यो कसरी हाम्रो अनफलो भयो त?
अनफलो छैन, फलोमै छ त अन्त फ्रेन्ड।
हजुरले गरेकै छैन, किन, के भयो?
होइन, कताबाट लाग्यो होला? I'm so sorry. ओइ ज्यार ज्यार आइरहेछ हौ आयुषको त के भयो अन्त?
कताबाट लाग्यो?
Guys, double tap everyone.
Guys, glove.
अच्छा, आयुष भाई की टीम ने लगाया। हम guys in the gloves and in triples यार, ट्रिपल्स इनके साथ आ रहा है यार।
भाइ तिमीहरू 1500 जना यत्तिकै हेरेर बस्ने हो, डबल ट्याप गर्नु छैन।
नॉर्मल मैचेस में ट्रिपल ट्रिपल आता नहीं है।
आमामा के दिदी त तर
हेलो,
हेलो।
तर दिदी हो कि बहिनी के
बल्ल ठिक भयो,
ओ अहिले
हो?
हाँ, अब ठीक हो।
बल्ल ठिक भयो।
ल अनि के छ हाम्रो मैचाङ दिदीको हालखबर कहाँ हो?
मेरो त जहिले बबाल हो भाइ।
जहिले बबालो।
मैचाङ दिदीलाई त पुरा के हो आमा।
ल अब डाइरेक्ट कुरा गर है, कुरालाई गोलमोल नगर्नु। मैचाङ
तिम्रो बुढाको अगाडि तिमी डाइरेक्ट कुरा गर मसँग।
म किन गर्ने, म त रेडी छु नि।
के कुरा हो के रेडी हो, के को हो, कस्तो के हुँदैछ यता फेरि यार?
अनि यो जहिले आएर अनि मलाई ओ मेरो त भयो अनि तिम्रो कहिले हुन्छ, मोटा मोटा देख्नेको मन छ अनि कहिले गर्ने यो भन्छ त, भन्नु त।
नहीं भाई, don't know.
के हो त्यस्तो कुरो?
के कुरो हो?
यस्तो कुरा नबुझेर यस्तो भए हो यो गाइजहरू, बुझेको मान्छेले उहिले
मैचाङ तिमी मेरो साथी हो न, तिमी त मेरो साथी हो न। ल लजाइकन भनिदेऊ त,
के भन्थ्यो अरे?
नलजाइकन।
जे पनि तिम्रो मनमा छ।
के को सिफारिस हो भने यो?
मैले भनेको आयुष र ए आयुष भाइ, मैले भनेको आयुष र एलिजेको एउटा बच्चा चाहियो भनेर नि पब्लिकले डिमान्ड गरिरहेको छ।
एकदम हाई डिमान्डमा छ।
एउटा त धेरै कम भयो नि।
पहिला एउटा त बनाऊ
एकैचोटि दुइटा हो कि?
यार,
कहाँ एउटाले हुँदैन, एकैचोटि दुइटा हो।
अनि एकैचोटि के कुकुरले जस्तो 10-12 वटा बनाउने त?
पछि त्यो यस्तो यस्तो कामहरू भनेको छिटो छिटै भएको राम्रो हुन्छ क्या अलि।
हो, अनि त्यही भएर छिटो गर भनेको।
हिसाब किताब हुँदैछ, हिसाब किताब हुँदैछ।
के हुँदैछ?
एलिजे बहिनी र यो आयुष भाइको केही जोस देखाएको छैन मैले, यो भाइले सक्दैन।
मेरो के
मैचाङ दिदी त के हो यार, जोसुको कुरा निकाल्छु त।
भाइ तिमी अलिक कमजोर नै रहेछौ नि, मैले थाहा भयो। अन्त म अलिक रोगी रोगी रहेछ कि, सानोमा निमोनिया भएको थियो कि क्या हो?
कसलाई हो, कसलाई दिनु?
भाइ
Guys, everybody keep double tap to everyone.
मलाई भने मलाई कहाँदेखि के हुनु र यार मैचाङ दिदी यार, हजुर कस्तो कुरा गर्नुहुन्छ, के भयो?
उमेरमा त अलि जोसिलो हुनु पर्यो भनेर भनेको नि भाइ।
ए
अब जोस कहाँ अनि बाहिरको केटीलाई देखाउने त, आफ्नो बुढीलाई पो देखाउने त नि। हजुर पनि कहाँ उहाँहरूको जोसको आश गर्नु
देखाएर के गर्नु, हामीले देखेको छैन।
कहाँ अनि अरूको, कहाँ अनि मैचाङ दिदी पनि अरूको बुढाबाट कहाँ जोस खोजिरह।
हेर दिदीको कुरा मनमा पाल छैन, सोझो मान्छे सिधो कुरा। अब एउटा बच्चा बनाउनु हामीलाई हेर्ने मान्छे
समय आउँछ, दुनियाँलाई देखाउनलाई बच्चा थोर्न गर्ने हो त, आफूलाई पो गर्ने हो त। समय आउँछ कि दिदी, समय आउँछ,
अनि के निगाह राख्ने त बनाउनु।
बच्चा गर्ने समय आउँछ। पहिला पहिला पैसा कमाउने, टन्न मजाले बुढाबुढी रिल्याक्स भएर टेन्सन फ्री भएर बस्ने हुन्छ नि त सबै समय।
ए त्यसरी गर्नु काठमाडौँमा त्यत्रो बिल्डिङहरू बनाइसक्यो, पैसा कमाउने भन्छ यार साथीहरू। हाम्रो यहाँ घर नभए पनि हामीले बनाइसक्यो।
कहाँ फेरि घरहरू हुन्छ त?
मान्छेले जति भए पनि नपुग्दो रहेछ हौ।
पीडा, सबका पीडा आफ्नै छन् दिदी, के भन्नु।
पीडा हुन्छ हेर्नु भाइ, नरमाइलो पनि हुन्छ। त्यही भएर टक्क लाएर एउटा बच्चा बनाउने, बच्चालाई स्याहार सुसार गर्ने, त्यो बच्चाको अनुहार हेरेपछि सबै पीडा बिर्सिन्छ क्या भाइ। पैसा पैसा भनेर नहिँड्नु बेसी भन्नु खोजेको हो।
त्यो त सही होला।
पैसा कहाँ पैसा छ, केही छैन।
बिचरा यो बुहारीले कति आतुर भइसक्यो जस्तो लाग्छ। अब खै भाइलाई चाहिँ अलि
आतुर
खाने मान्छे रे बिचरा कुखुराको सुप
समय आउँछ, टेन्सन नल्याउ न, समय आउँछ दिदी, तिमी नाच्यौ।
समय आउँछ भन्छ, कति नै टाइम लाग्ने हो र यार।
अब यस्तो हो नि त कुरो फेरि मैचाङ दिदी, मेरो फेरि बुढीलाई केयर गर्ने, सोहोर गर्ने, सोहोर गर्ने कोही छैन के।
सुनो न
मेरो बुढीको मै हो, मेरो बुढी हो।
हामी गर्छ कति माने घिउ ल्याउँदै आउने हो, लोकल कुखुरा कतिवटा चाहियो म ल्याउँछ पन्जामा आएर लु।
अब कहाँदेखि हो सिधै कहाँ रे दिदीको घर हाम्रो?
म काभ्रे बेथान चोकबाट हो अहिले, त्यति साह्रो टाइम पनि लाग्दैन अन्त।
काभ्रेबाट। कोसेली पुरै कहिले रेडी छ त यार गाइज यार, के हो?
कति मानो घिउ खान्छ तिम्रो बुढीले भन्। अन्त कति चाहिने हो कुखुरा, लोकल कुखुरा लिएर आउँछु म, चिन्तै नगर्नु। तेल सेल पनि लगाइदिन्छु बरु मारो बोलायो भने चाहिँ गाइस।
त्यही
ऊ अब त्यस्तो खाने मान्छे ल ठिक छ, अब त्यही अब दिदीले भनिहाल्नु भयो, अब ठिक छ, म सोध्छु नि त यो कुरामा, अब अलिक अहिलेसम्म सोचेको छैन।
एलिजे मक्का छ हौ अन्त गाइस।
मैचाङ, तुम तीसरे की तैयारी करो, हम पहले की करते हैं, ठीक है?
नहीं नहीं नहीं, मैं नहीं करूंगा, पहले तुम करो इसके बाद मैं करूंगा। तिमीलाई तयार्नु पनि पर्यो नि यार, त्यसो लाउनु पर्यो।
त्यसो भए
ठीक है, डन हो गया।
पुरै डिल भएर रहेछ त यार।
अनि कहाँ हो त मैचाङतिर? हजुर कहाँ काठमाडौँतिर हो र?
होइन, म त यता बेथान चोकमा छु भाइ, काभ्रे बेथान चोक सुनेको छौ?
ए काभ्रेतिर, हजुर हजुर, काभ्रेतिर सुनेको छु, बेथान चोकतिर अलिक
बेथान चोक अलि हाई हाईमा पर्छ यता।
के जाडो जाडो छ है क्या त्यहाँ?
अँ सुखारी सानो आउँछु रे, म त आउँछु जान्छु साथीहरूलाई, केही नभने 4 मना घिउ 3-4 वटा कुखुराको भाले चाहिँ लिएर जान्छु।
अँ अँ सही हो।
भएको त नि यति भएपछि त अब के टेन्सनै लिनुपर्ने जरुरत छ जस्तो छैन है मैले यसो हेर्दा।
अँ त्यसैको टेन्सन थियो भाइलाई होइन?
म खसी बोकेर आउँछु रे। बच्चा चाहिँ फुर्तिलो हुनु पऱ्यो गाइज है, त्यही भएर
अनि मैचाङदी अनि हाम्रो यसो सालोसँग भेटघाट भयो कि भएन? आज हाम्रो सालो पनि यसो नेपाल आएका छन्।
हो, यो सालोलाई पनि मामा बन्ने मन छ रे, अब इच्छा पुरा गरिदिनु तपाईँहरू दुईजना मिलेर यार।
अँ
अघि मैले सोधेको हो कि होइन?
यताउता गरेर त्यही बच्चामै घुसाइ।
हाँ,
दिदी खतरा दिदी हो कि बहिनी हो फेरि?
डबल टैप करो। That's all we do for now.
Abdul Wasit, तुम्हें मामा बनने का दिल नहीं है?
मेरा दिल है या नहीं वो तो आप दोनों का काम है, मुझे बीच में क्यों घसीटा जा रहा है?
अरे मन है तो फटाफट हो जाना काम यार, क्या बोलता है?
मुझे क्यों बीच में घसीटा जा रहा है भाई? मैं बनूं ना बनूं आप लोगों के कंट्रोल के अंदर है भाई। मैं क्या करूं? मैं क्या फोर्स करूं?
आयो।
नहीं बोलो बोलो।
मन हुँदै छ कि यो मान्छेले पनि मामा बन्ने मन छ साथीहरू, भन्नु नसकेको नि बिचरा दिदी भेनाको अगाडि।
अँ
अन्त
गाइस मैंने सही बात बोली नहीं बोली?
ए खतरा।
नहीं, तुम्हारी बात भी ठीक है,
नहीं, एकदम पॉइंट टू पॉइंट बात है इसमें। मैं क्या कर सकता हूँ इसके?
सही बात है बिल्कुल।
गाइस यार स्नाइप करो यार, यार नेपाल आके भी हार रहा हूँ यार, ऐसा तो नहीं करो।
तो
अरे क्या कर यार वासना मेरे, ल गेम हारेको यार हामी।
यस, नहीं नहीं, होते हुए आप लोग जीत सकते हो।
दो बार हारो।
कतिचोटि रे अझ दुईजना त्यहाँ दिदी बहिनी मिलेर के हामीलाई त नि सालो र
ननस्टप।
मेरो यहाँ 1600-1700 जनाले के गरेको छैन भाइ।
उसलाई त नि हामीलाई।
म खै यसो बच्चाको आमा भएर हो कि यिनीहरूले गर्ने आँटै नगरेर ट्याप ट्याप, अचम्म लाग्यो।
अँ अँ
अनि मैचाङ न्यू बोयफ्रेन्ड कहाँ हो?
न्यू बोयफ्रेन्ड भुटानको हो, बोयफ्रेन्ड मतलब बेस्ट फ्रेन्ड।
Best friend.
भुटानको हो।
एक गेम लगाऊँ अनि छुटौँला हामी।
अनि बुढालाई थाहा छ?
ल ल ल, एक गेम चाहिँ अलिकति पेलाइवाला हान्नु पऱ्यो गाइजहरू।
बुढाले केही गर्नु सक्दैन,
Guys everybody keep double tapping, double tap से लेके जाओ स्कोर। हाँ
एकछिन एकछिन, एकदम इन्ट्रेस्टिङ भयो है।
कसको बोयफ्रेन्ड हो फेरि?
अँ,
कसको बोयफ्रेन्ड आयो फेरि कहाँ?
मैचाङको हो बेस्ट फ्रेन्ड बोयफ्रेन्ड?
अँ अँ जे भन्दा नि हुन्छ र।
जे भन्दा नि हुन्छ। अनि तपाईँहरू अनि कहिले जानुहुन्छ अब यस्तो मनाङ मुस्ताङतिर? कस्तो राम्रो मुस्ताङ भन्दा पनि अनि चाहिँ म चाहिँ के भन्छु भने, हुनु त यो बेबी प्लानिङ गर्नुभन्दा यो यताउता बिजनेस गर्नुभन्दा अगाडि
अब यो बर्खा के बाद।
उम्,
एकचोटि मनाङ चाहिँ जानु होला। यति राम्रो छ मनाङ, यति राम्रो छ, ओ my God, तपाईँहरू गएपछि फर्किन मन लाग्दैन।
उम्, मलाई नि मनाङ त जान मन छ यार।
हामी मुस्ताङ त पुगेकै हो।
मुस्ताङ चाहिँ अलिकति, मुस्ताङ पनि धेरै राम्रो हो, तर अलिकति मरुभूमि टाइपको छ। मनाङमा चाहिँ अलिकति हरियाली छ कि, धेरै राम्रो छ मनाङ।
उम्,
मनाङ चाहिँ अलिक गइएको छैन, मनाङ चाहिँ घुम्ने रहर छ एकदम।
यसो भन्नु न, मनाङ जाने टाइममा भन्नु न यसो।
मनाङ। ओके।
हाम्रो दिदी पनि उतैतिरको त हो त होइन र दिदी?
म मनाङको चाहिँ होइन ब्रदर, तर त्यो त मेरो आफन्त धेरै हुनुहुन्छ कि।
उम्।
ए त्यो भनेपछि त हाम्रो मैचाङ दिदीलाई यसो कन्ट्याक्ट गर्नुपर्ने हुन्छ यसो घुम्नु जाँदाखेरि।
नेपाल अहिले कहाँ छ यो भाइ?
यो भाइ अहिले मेरै घरमा छ, यता हाम्रै घरमा छ
घर तिनजनै एउटै घरमा।
भाइ। यता यसो भाइको नि अब यता यसो गराइदिनु।
देखो ब्रदर, ये काठमाडौँ के इतना पब्लिक है ना, ये के भन्छ यो धेरै मान्छे हुन्छ काठमाडौँमा, इतना गाजाङ गाजाङ टिटिट टिटिट होता है, बोरिङ होता है।
अँ
काठमाडौँ में मत बैठ, इधर मनाङ मुस्ताङ घूमने आ जाओ भाइ।
अँ अँ
हाँ, ये बात तो आज हम वासी से भी ये बात कर रहे थे कि एक सिटी है, Kathmandu city है।
GC Sangam brother say something.
घूमने के लिए काठमांडू से बाहर जाना अच्छा है।
उम्।
हाँ ये मुझे पता है, मैंने देखा हुआ है ना, ये भी बात सही है।
कोही समयमा चाहिँ
मैं चाहिए वो पोखरा भी अभी तक नहीं घूमा है।
के भयो एकैछिन साइलेन्ट भयो त सबै।
के कानमा कोच्यो अरे? कानमा के खोज्ने यार, यो त फोन बिग्रियो त।
बेचारा।
How are you? I'm good. I'm good, guys.
खै त गाइस के उतादेखि त पुरा पेलाइछ त अनि स्कोर त।
हाम्रोबाट त केही भएन त, लाइभ सेभ एन्ड गरेर आएको त खै त, कहाँ गयो यताको?
Sure, MS boss.
मेरो पनि हो गाइस।
मुस्ताङ जानु। अहिले त पानी परिरहेको छ अनि बाटो पनि राम्रो हुँदैन, अब पछि जाने।
मुस्ताङमा चाहिँ अहिले जाने नसोच्दा हुन्छ, किनभने एकदमै धेरै पहिरोहरू हुन्छ, तर मनाङको बाटो ठिक छ।
अहिले गाह्रै छ यस्तो ट्राभल। अहिले सर्ट सर्ट ट्राभल गर्नुपर्छ कि अब यसो सालो, मेरो कालो सालो पनि नेपाल आएको छ कि।
आउनु न त यता बेथानचोकतिर, आजकल भ्यू त के देख्न गएछ, बादलै बादल हुन्छ।
कालो सालो।
यता नारायणथानतिर घुम्नु नि त
अहिले सालोलाई घुमाइदिनु पर्ने छ कि अलिकति।
है।
यस्तो म सोचिरहेको छु दिदीलाई त्यसरी कहाँ।
कालो सालो रे।
मैच्याङ कोही राम्रो वाला के भन्छ यो झरना हुन्छ नि, राम्रो वाला झरना बनाना झरना।
ओ यार, हुन त यस्तो सुन्नु ल, यता हाम्रो बेथानचोकमा चाहिँ बेथानचोकबाट नजिकै पर्छ तिन धारे झरना त सुन्नु भएको होला, बाहुबली झरना।
बाहुबली झरना।
कसै म चाहिँ अब अरूलाई जिस्काएर हेर आइस भए म चाहिँ अरूलाई भन्छ पाउन हामीलाई हेर्ने मन छ, अब हेर्नु मन त हुन्छ नि होइन, मान्छेको आफ्नो इच्छा पनि हुन्छ नि, तर यो बच्चा भइसकेपछि चाहिँ कहीँ हालिदिनु पाउँदैन कि। यदि होइन तपाईँहरूलाई एकदम धेरै झरनातिर घुम्ने मन छ भने चाहिँ प्लिज मलाई मेसेज गर्नु। जस म चाहिँ बिहान गएर बेलुका आउनेसम्म चाहिँ म हिँड्नु जसरी नै घरमा आउनुपर्ने हुन्छ कि। अनि सो मलाई भन्नु न, म घुमाइदिइहाल्छु नि। यता काभ्रेबाट काठमाडौँबाट जम्मा तपाईँहरूलाई 2 घन्टा लाग्छ, तर अलिकति फोर वाला गाडी चाहिँ जान्छ होइन, त्यो फोर नभएको चाहिँ अलिकति जानु मुस्किल हुन्छ होला।
ठिक छ ठिक छ, प्लान
झरनाहरू लाइक खबर गर्नु न।
गर्छु नि दिदी हजुरलाई।
अनि ठुलो ठुलो वाला झरना छ?
तर त्यो मैले देखेको थिएँ यार, त्यो भाइरल।
ठुलोवाला, अन्त आँखाले यस्तो हेर्नु पनि नभ्याउनेवाला हो।
वाओ, ल ल, यस्तै।
तिमीलाई चाहिँ के त्यहीँ गएर के डुब्की मार्ने विचार छ कि कति ठुलो चाहिएको तिमीलाई अब झर्ना?
खतरा हाल्दो रहेछ दिदी त्यो। दिदी हो कि बहिनी हो?
होइन, हजुरले एक दिन मुझे झरना दिखाया था, ये 10 फ्लोर वाला झरना।
मलाई पनि यता हेर्ने मन छ, यता आउनुभयो भने भन्नु, म घुमाइदिन्छु।
त्यो त वाटरफल हो, त्यो फाउन्टेन फाउन्टेन।
म चाहिँ गएको छैन
ल ल, घुमाउँछु नि त झर्ना सर्ना।
तर आजकल हो नि झरना हेर्ने भनेको आजकल हो।
अँ यो त सिजनै भइहाल्यो नि।
वही तो।
यसो मैचाङ चाहिँ
अनि कस्तो मन छ मेरो।
यसो
Guys, snipe yeah.
आउनु न, म मेसेज गरेर त्यो फोटो पठाइदिन्छु त्यो झरनाको।
होइन, झर्ना बनाएन हौ, झर्नाको केटीको नाम हो। मैले कालो कालो सालोको लागि कोही यसो नेपालमा यसो काभ्रे साब्रे यसो काभ्रे समथिङ।
मेरो नाम
What is Jharna waterfall?
के अरे?
मेरो नानी ए नन्द। ओहो, भनेपछि त अब त काभ्रे त जानै पर्ने भएको त अनि।
अनि वाउ, टिकटकमा छ?
टिकटक त त्यसको प्राइभेट छ, खै बोयफ्रेन्ड भएर हो कि के हो होइन होला, तर टिकटकमा चाहिँ छैन कि त्यसलाई चाहिँ।
अनि
अनि मेरो नन्दहरू
नन्दहरू।
यसो नन्दलाई यसो हल्का साइज सुसार यसो मतलब यसो फोटो सोटो यसो भिडियो सिडियो चाहिँ देखाइदिइराख्नु मेरो कालो सालोको।
कालो सालो।
ए हुन्छ हुन्छ। तर साँच्ची काठमाडौँ कस्तो हुन्छ कि लाइक अब कुनै पनि ठाउँको बारेमा थाहा छैन भने चाहिँ एक्कासी यताउता जानु, वेदर हेरेर हिँड्नुपर्छ होइन। यदि तपाईँहरूलाई चाहिँ एकदमै धेरै झरनामा अनि हरियाली घुम्ने मन छ भने चाहिँ यता काठमाडौँबाट म पनि जम्मा 2-3 घन्टाकै के होसमा छौँ, बेथानचोक बेसी टाढो छैन। अनि मलाई कन्ट्याक्ट गर्नु, तपाईँहरू आउने दिनमा म पनि टाइम मिलाएर हिँडिदिन्छु।
ल, खबर हजुरलाई पुगिहाल्छ मेरो तर्फबाट आउने।
हुन्छ, ल, आफ्नो ख्याल राख्नु है मैच्याङ।
म तपाईँलाई यो ठाउँको त्यो यतातिरको त्यो झरनाको फोटो रिल्सहरू पठाउँछु नि एलिजा सिसलाई।
मलाई थाहा छ, हजुर भन्नु मैले बुझिसकेँ, त्यो बाहुबली झर्ना मैले रिल्सहरू यताउति हेरेर आउँछु।
हुन्छ।
तर आजकल चाहिँ कस्तो बबाल छ नि, मजाले पौडी पनि खेल्नु मिल्छ।
त्यो कहिले मैले टिकटकमा देखेको थिएँ।
अन्त
त्यसो भए चाहिँ जुन एकदम रहर गरेर आएको छु पनि।
उहाँलाई मेन कुरा भनेको अब तपाईँको सालो भाइ पनि फ्रेस हुन्छ नि त। हरियाली डाँडा काँडामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि शान्ति, मजाले रिल्याक्स हुन्छ क्या मान्छे।
आनन्द आउँछ।
त्यो पनि हो, अझ त्यही माथि मेरो कालो सालोलाई त अझ त्यो झर्नाकै तल राखेर मिचिङ मिचिङ गरिदिन्छु।
कालो सालोलाई यसो चाहिएको पनि रहेछ।
तेरि यार, खतरा रहेछ यार, खतरा आउँछ,
बड़े बदतमीज हो यार तुम लोग।
अरे मैं बदतमीज नहीं हूँ रे, मैं जोक कर रहा था यार।
ओह, joke.
Boring, bro.
अनि
खतरा।
You guys are crazy.
खानपिन भयो त?
हजुर ल
ल।
खानपिन भयो हजुरको?
हजुर, खानापिना भएर म त यहाँ गेममा बस्न लागेको, एकजनासँग यसो म्याच छ।
ए टिकटकमा हुनु?
ओके गाइस, त्यति नै थियो लाइभ।
खतरा इन्ट्रेस्टिङ यार। I think the main thing is like कसैले कुरा गर्ने बेलामा त्यो हुन्छ नि, अलिकति आफ्नो पारामा, चिल पारामा कुरा गऱ्यो भने, because Ayush and Alizeh पनि उनीहरू त्यस्तै छ नि त, त्यस्तै नै रुचाउँछ, जस्ट जे छ त्यही चट्ट लाएर कन्भर्सेसन दामी हुन्छ, बिल्ड हुन्छ। So it's really fun to watch. Hopefully अब भाइले नि कन्सिडर गर्छ होला दुईजनाले, यति समय भएपछि यार्सा गुम्बा खुवाइदिन्छु भनेर लगाइदिए। खतरा रमाइलो भएको थियो। So that was the video, guys. Hopefully you guys liked it. If you guys liked it, you know what to do. Please like this video, subscribe to the channel, comment गर्नु whatever question you want to ask me. त्यसको रिप्लाई चाहिँ I would definitely give in the next video. And thank you so much for watching and thank you so much for your support. It means a lot. Thank you. Bye bye.